करिब 16 रोपनीमा फैलिएको ललितपुरको ऐतिहासिक कुमारीपाटी पोखरी अहिले एक रोपनीमा सीमित बनेको छ। स्थानीय बासिन्दाको धार्मिक आस्थासँगै पानीको स्रोत बनेको पोखरीको बचेको जग्गा पनि अतिक्रमणको शिकार हुने जोखिम बढेको छ। यो पोखरीमा अहिले लेउ जमेको छ। पानीको स्रोत सुक्दै गएको छ। ढुङ्गा, माटो, काठ लगायत निर्माण सामग्री असरल्ल फालिएको छ। यस्तो अवस्था कसरी आयो? उपत्यकाको महत्त्वपूर्ण उत्सव तथा जात्रा रातो मच्छेन्द्रनाथको रथयात्रा, यसको महत्त्वपूर्ण बिन्दु मानिन्छ ललितपुर महानगर 5 स्थित कुमारीपाटी र हिन्दू बौद्ध धर्मावलम्बीको मिलनस्थलको रूपमा परिचित छ यो पोखरी। 14औं शताब्दीतिर धार्मिक सहअस्तित्वको लागि हिन्दू र बौद्ध धर्मावलम्बीहरूले यो ठाउँमा सँगसँगै पूजाआजा सुरु गरेका थिए। त्यही बेलादेखि पोखरीमा पानी सञ्चय गरेर वरपरका बासिन्दालाई वितरण गर्न थालिएको थियो। नापिक कार्यालय ललितपुरको 2021 सालको फिल्ड बुकमा यो पोखरीले 15 रोपनी 8 आना जग्गा चर्चेको देखिन्छ। किता नम्बर 124 को यो पोखरीको जग्गाधनी पोखरी नै भनेर लेखिएको छ। फिल्ड बुकको कैफियतमा कुनै पनि कुरा नलेखिनुले यो जग्गा सरकारी भएको पुष्टि हुन्छ। 2021 सालतिरै नापी कार्यालयले तयार पारेको नक्सामा भने यो जग्गा 4 कितामा टुक्रिएको देखिन्छ। नक्सामा ललितपुर 7 भिन्चे बहालका धर्मराज बज्राचार्यको नाममा किता नम्बर 156, 157, 158 र 159 कायम गरिएको देखिन्छ। पोखरी रहेको सरकारी जग्गा कसरी किताकाट भयो? मालपोत कार्यालय ललितपुरका कर्मचारीले अनभिज्ञता प्रकट गरे। धर्मराजको मृत्यु भइसकेको रहेछ। उनको परिवार सम्पर्कमा आउन चाहेनन्। पूर्व मन्त्री एवं 21 वर्ष ललितपुरका नगर प्रमुख रहेका बुद्धिराज बज्राचार्यका अनुसार धर्मराजका हजुरबुवा पुजारी थिए। 1911देखि 1912 सालसम्म चलेको नेपाल भोट युद्धमा तान्त्रिक विधि प्रयोग गरेर नेपाललाई युद्ध जिताउन सघाएको भन्दै राजा सुरेन्द्र विक्रम शाहले त्यो जग्गा धर्मराजका हजुरबुवालाई बकस दिएको बुद्धिराजले सुनेका रहेछन्। तर यो जग्गा धर्मराजका हजुरबुवालाई राजाले बकस दिएको कुनै पनि कागजात फेला परेन। काठमाडौँ मालपोत कार्यालयमा रहेका कागजातहरू अध्ययन गर्दा धर्मराजले आफ्नो नाममा रहेको जग्गामध्ये 8 रोपनी 5 आना जग्गा आफैले राखेर बाँकी 7 रोपनी जग्गा तत्कालीन ललितपुर नगर पञ्चायतलाई बिक्री गरेको देखिन्छ। 2029 साल माघ 25 गते, त्यो पनि 48,000 रुपैयाँमा। धर्मराजको मृत्युपछि उनको नाममा रहेको किता नम्बर 159 को 8 रोपनी 5 आना जग्गा 2037 माघ 3 गते उनकी श्रीमती चिनीमाया बज्राचार्यको नाममा नामसारी भयो। यो जग्गामा अहिले धर्मराजकै परिवारका सदस्यले घर निर्माण गरेका छन्। यता धर्मराजबाट खरिद गरिएको जग्गामध्ये किता नम्बर 158 को 1 रोपनी पोखरीका लागि छोडेर बाँकी 6 रोपनी जग्गा 2 वर्षपछि नगर पञ्चायतले बिक्री गरेको देखिन्छ। त्यसपछि तत्कालीन प्रधान पञ्च शम्भुलाल श्रेष्ठको अध्यक्षतामा 2032 असार 17 गते बैठक बसेको देखिन्छ। बैठकले पिन्छेका कर्मलाल महर्जनलाई पञ्चायतको नाममा रहेको 6 रोपनी जग्गा बिक्री गर्ने निर्णय गरेको देखिन्छ। कर्मलालले 1,20,100 रुपैयाँ दिने प्रतिबद्धता जनाएपछि बैठकले उनलाई त्यो जग्गा बिक्री गर्ने निर्णय गरेको देखिन्छ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
नगर पञ्चायतले आफ्नो जग्गा बिक्री गर्नुपर्ने अवस्था किन आयो? ललितपुर महानगरपालिकाको कार्यालयमा यसबारे कुनै अभिलेख भेटिएन। तत्कालीन प्रधान पञ्च श्रेष्ठको मृत्यु भइसकेको रहेछ। जग्गा बिक्री गर्ने निर्णय पुस्तिकामा तत्कालीन वडा अध्यक्ष बुद्धिराज बज्राचार्यको पनि हस्ताक्षर छ। उनका अनुसार त्यो बेला नगर पञ्चायत आर्थिक सङ्कटबाट गुज्रिएको थियो। कर्मचारीलाई तलब खुवाउन तत्कालीन प्रधान पञ्च शम्भुलाल श्रेष्ठको दबावमा त्यो जग्गा बिक्री गर्ने निर्णय गरिएको थियो। उनले आफ्नो इच्छा नभए पनि जग्गा बिक्री गर्ने निर्णयमा हस्ताक्षर गर्न बाध्य भएको सुनाए। नगर पञ्चायतले पोखरीको जग्गा बिक्री गरेपछि स्थानीय बासिन्दा असन्तुष्ट बनेका थिए। उनीहरू विरोधमा उत्रिन चाहन्थे, तर पञ्चायतकालमा सार्वजनिक विरोध प्रदर्शन, भेला र धरनामा प्रतिबन्ध लगाइएको, त्यसो गर्नेलाई सिधै गिरफ्तार गरिने हुँदा डरले उनीहरू घर बाहिर निस्केर विरोधमा जुट्न सकेनन्। श्रेष्ठपछि बुद्धिराज नगर पञ्चायतको प्रधान पञ्च बनेका थिए। उनको पालामा पनि नगर पञ्चायतमा समस्या परेको थियो। उनलाई पनि नगर पञ्चायतको नाममा भएका अन्य जग्गा बिक्री गरेर कर्मचारीलाई तलब खुवाउन दबाब परेको थियो। तर उनले 3 महिनासम्म आफ्नै घरबाट पैसा लगेर कर्मचारीलाई तलब खुवाएका थिए। नगर पञ्चायत ऐन 2019 अनुसार आफ्नो नाममा रहेको जग्गा बिक्री गर्न सक्ने अधिकार नगर पञ्चायतलाई थियो। त्यसैको आधारमा तत्कालीन प्रधान पञ्च श्रेष्ठले जग्गा बिक्रीको निर्णय गराएका थिए। तर जग्गा बिक्री गरे पनि ललितपुर नगर पञ्चायतको आर्थिक स्थिति सुध्रेन। बरु त्यसपछि ललितपुर नगर पञ्चायत लगायत अन्य पञ्चायतहरूले पनि आफ्नो नाममा रहेको जग्गा मनोमानी रूपमा बिक्री गरेर रकमको दुरुपयोग गर्ने क्रम बढ्यो। त्यसपछि तत्कालीन सरकारले 2035 साउन 23 गते ऐनमा छैटौं संशोधन गरेको थियो। यो संशोधनसँगै श्री 5को सरकार अर्थात् मन्त्री परिषदको स्वीकृति बिना नगर पञ्चायतले जग्गा बिक्री गर्न नपाउने भयो। यो संशोधनसँगै कैयौं ठाउँमा बिक्री गर्न ठिक्क पारिएका जग्गाहरू जोगिएका थिए। 2050 माघ 29 गते सरकारले नगर पञ्चायतबाट कर्मलाल महर्जनलाई बिक्री गरिएको मात्र होइन, पुरै 15 रोपनी 8 आना जग्गा आफ्नो नाममा दर्ता गर्ने निर्णय गरेको देखिन्छ। तर त्यसपछि त्यहाँ के भइरहेको छ भन्ने बारे सरकारले वास्तै नगरेको देखिन्छ। अहिले एक रोपनीमा सीमित कुमारीपाटी पोखरीको वरिपरि धर्मराज महर्जन र कर्मलाल महर्जनका सन्ततिले घर बनाएर सम्पूर्ण जग्गा उपभोग गर्दै आएका छन्। यस सम्बन्धी खोजमूलक समाचार उकालो.कममा प्रकाशन भइसकेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। साथै हाम्रो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्छ हामीलाई सल्लाह दिनुहोला। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।